ह्याप्पी जर्मनी सबैले यही भनेर पठाउनु भएको थियो, परिवारजन, इष्टमित्र, छरछिमेक, साथीभाइ सबैले। र म पनि हिँडेँ जर्मनीको लागि। सो गाइज, यो भिडियो चाहिँ नेपालदेखि जर्मनी ट्राभल गर्दै हुनुहुन्छ भने अवश्य पनि हेर्नुहोला। एयरपोर्टको सबै सिनहरू, फ्लाइटमा भएका कुराहरू सबै एक्सप्लोर गरेको छु र भिडियोमा देखाएको छु। सो उड्ने बेला पनि भयो, कल भइसकेको थियो, 2 आवर्सको डिले भइसकेको थियो। फ्लाइट दुबईको प्लेन थियो, हामी जाँदै थियौँ दुबई, त्यसपछि दुबईदेखि जर्मनी। सो खुसी थिए कतिपय अनुहारहरू, खुसी थिए कतिपय मान्छेहरू र दुखी थिए कतिपय मान्छेहरू पनि। खुसी सायद आफ्नो परिवारजन भेट्नको लागि, दुखी सायद आफ्नो परिवार, आफ्नो देश छोडेर गएकोहरूको लागि। म दुवै थिएँ, खुसी पनि दुखी पनि। र त्यसपछि हामीले प्लेन चढियो र अन्तिमचोटि नेपालको झन्डालाई सलाम गर्दै फेरि पनि भेट्ने बाचा गर्दै फ्लाइटमा छिर्यौँ। फ्लाइटबाट सबै कुरा सानो देखिने रहेछ, मान्छे, देश, इभन पृथ्वी पनि। र त्यहाँबाट उडेपछि बिचमा खाना दियो, खाना साह्रै नमिठो थियो, दही त झन् के हो के हो, कस्तो कस्तो गन्धको थियो। कफी बेटर थियो, कफी खाएँ, रिल्याक्स गरेँ, एकछिन सुतेँ। एकछिनपछि नेपालको नजारा हेर्दै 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 त्यसपछि इन्डिया, पाकिस्तान, अफगानिस्तान, के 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 देशहरू आयो। हेर्दै हेर्दै दुबई पुग्यो, दुबईको नजिक, I mean first time निलो समुद्र देखेको पनि त्यही दिन, खुसी लाग्यो। फ्लाइट ल्यान्ड भयो। फ्लाइट ल्यान्ड भइसकेपछि मलाई एउटा कुरा टेन्सन थियो, लाइक 3 घन्टाको ट्रान्जिट थियो, 2 घन्टा फ्लाइट डिले भइसकेको थियो, अब 1 घन्टामा अर्को फ्लाइट क्याच गर्न सकिन्छ कि नै। I was totally new at Dubai, केही थाहा थिएन, केही टर्मिनलहरू बुझ्थिनँ। धन्न टर्मिनल चाहिँ एउटै रहेछ, त्यही एउटै टर्मिनल पनि यता घुमाछ उता घुमाछ, गाडीमा मात्र आधी घन्टा लगायो होला। आधी घन्टापछि म त ओहो अब पुगिन्छ त, मेरो फ्लाइट त मिस हुन्छ पक्कै पनि, म लास्टै टेन्सनमा बसिसकेको थिएँ। बल्ल तल्ल बल्ल तल्ल गर्दै गर्दै कहाँ कहाँबाट एउटा ट्रेन पनि भेट भयो। ट्रेनभित्र चढेँ, सबै मान्छे त्यहीँ चढेको थिए। अलिअलि साथीहरू अङ्कलहरू हुनुहुन्थ्यो बराइन जाने, उहाँहरूलाई सोधेँ यो ट्रेनले लैजान्छ त्यो टर्मिनलको एसम्म भन्नुभयो। टर्मिनल 2को A5 gate थियो। खोज्दै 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 कति ठुलो एयरपोर्ट रहेछ, लाइक म्यासिभ, यत्रो ठुलो त मैले अहिलेसम्म केही बिल्डिङ देखेको पनि छैन, लाइक योभन्दा 10 टाइम्स सानो पनि देखेको छैन होला क्या अहिलेसम्म। बल्ल तल्ल टर्मिनल खोज्दै ABCDEF कति रहेछ, खोज्दै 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 पुग्यो। कहिले एलिभेटर, कहिले एक्सकेलेटर, एक्सकेलेटर त होइन होला, समथिङ केही भन्छ यसलाई, फ्ल्याटवाला पनि उकालोवाला पनि दुइटै थियो। अनि भित्रको scene it was like totally extraordinary, like एकदम सुपर क्लिन, जहाँ पनि टाइल थियो, जहाँ पनि सिसा थियो, जहाँ पनि ABCD A1 2 3 4 के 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 लेखेको थियो। फ्ल्याटवाला सर मुभ गर्दो रहेछ, मान्छेहरूलाई धेरै हिँड्न नपरोस् भनेर। म पनि एउटामा चढेँ, सर मुभ भएँ, ढिलो भए जस्तो लाग्यो, त्यसमा पनि हिँड्न थालेँ, एकदम फास्ट पुग्यो झन्। अनि त्यसपछि चाहिँ नजिकै थिएँ A5को, त्यहाँबाट बल्ल सिनहरू देखेँ, लाइक कतिवटा ड्युटी फ्रीहरू देखेँ। धन्न टाइममा पुगेँ, बोर्डिङ सुरु भइसकेको रहेछ। Dreamliner, one of the biggest plane in the world. So Emirates Boeing 777। इन्डियामा एक्सिडेन्ट त भएको थियो, बट लाइक या ठिक छ, सबै त्यस्तो हुँदैन नि त।
अलिकति ठुलो ज्याङ्गो मान्छे म, सिटहरू सानसानो हुँदो रहेछ। यसमा पनि लास्टै क्राम्प आयो, लाइक खुट्टा दुखेको थियो, ढाड दुखेको थियो। दो खाना मिठो थियो। धन्न मैले प्रिभियसली नै एमिरेट्सको म्यानेज my Emirates booking छ कि समथिङ केमा गएर चाहिँ खाना चाहिँ सेलेक्ट गरेको थिएँ। डायटरीमा गएर नन भेज हिन्दू मिल भनेर बटर चिकन र भात आयो। अनि अर्को पनि त्यहाँबाट गरेको थिएँ, विन्डो सिट सब बुक भइसकेको थियो, त्यही एउटा मात्र थियो। मैले त्यो सेलेक्ट गरिहालेँ। तर यस्तो नराम्रो ठाउँमा परेछ, ट्याक्क विङ्सको माथि, लाइक केही पनि देखेको छैन। कस्तो टाउको घुमाइ घुमाइ हेर्नु पऱ्यो, सिधै डाउन त केही पनि देखेको छैन। बल्ल तल्ल बल्ल तल्ल गर्दै मेनल्यान्ड युरोप पुग्यो। टाढाबाट नै देखियो, it was Frankfurt. फ्राङ्कफुटको ठुला बिल्डिङहरू त्यहीँ थियो ट्राभल मेरो like destination. Flight smoothly land भयो, no any problems over there. एकछिन त्यही पनि घुमायो। It was already like 9 PM Germany time. Last निन्द्रा लागिसकेको थियो। नेपालमा त 11-12 बज्न लागिसकेको थियो, 11 बजिसकेको थियो। लास्ट गाह्रो भइसकेको थियो। बल्ल तल्ल बल्ल तल्ल गर्दै ब्याग घिसार्दै बाहिर निस्केँ। धन्न इमिग्रेसनमा त्यति क्वेसन पनि सोधेन, जस्ट किन आउनु लाउनु भएको, कहिलेसम्म हो, खै भिजा देखाउनु, खै पासपोर्ट देखाउनु, खै डकुमेन्ट देखाउनु, like 2 minutes, 3 minutes and that's all. They just let me go and I was officially in Germany त्यति बेला। ओके, सो अब त्यहाँबाट बाहिर निस्किनलाई के गर्ने थाहा थिएन। बस पाइँदो रहेछ, बस आयो, बसमा चढियो। बसले घुमायो एकछिन फ्राङ्कफुट। पहेँला पहेँला बत्ती थिए सबैतिर, पशुपतिको याद आइरहेको थियो। गाडीहरू लास्टै धेरै, road were so nice over there. अनि त्यहाँबाट ट्रेन लिएँ। ट्रेन चाहिँ यता हाइडलबर्ग आउनको लागि, किन भन्दा my final destination was Heidelberg actually. So त्यहाँबाट मानहाइम हुँदै हाइडलबर्ग आइपुग्यो। Heidelberg is total beautiful place to live, like एकदम धेरै पहाडहरू पनि छ, पानी पनि बग्ने खोला छ, नदी छ। पानीको सँगसँगै हुँदै यात्रा गर्न कति मजा आउँछ नि, होइन? अँध्यारो भइसकेको थियो, अलिअलि लाइट्सहरू मात्र थियो, खासै त्यस्तो धेरै देखिएन। ट्राम आयो, ट्राममा चढियो, बसमा चढियो, के केमा चढियो चढियो, बल्ल तल्ल बल्ल तल्ल गर्दै हाइडलबर्गको मेन स्टेसन पुग्यो, हाइडलबर्ग बानहोफ। त्यहाँबाट चाहिँ अनि बस लियौँ। बस चाहिँ यता चिगलहाउजनको लागि। बाटोमा नदी थियो। It was totally fabulous over there, like यस्तो राम्रो सिन थियो, लाइट्स वर there. अझ त्यो दिन त माथि एउटा स्लुस भन्ने छ, त्यो पनि बन्द रहेछ, तर it was beautiful पछि हेर्दा। हाइडलबर्ग कस्तो छ भनेर अर्को भिडियोहरूमा पक्कै पनि देखाउनेछु। अहिलेको लागि यति नै। नेक्स्ट भ्लगको लागि अलिकति टाइम कुर्नुहोला, सब्सक्राइब गर्नुहोला। Thank you so much. Good night.